रौतहट स्थित चन्द्रपुर नगरपालिका वडा नम्बर 5 मा पर्ने आधुनिक प्राथमिक विद्यालयले नयाँ भवन पाएको छ। 200 भन्दा बढी विद्यार्थीहरू अध्ययन गर्ने यस विद्यालयमा भौतिक पूर्वाधारको अभाव हुँदा बहुकक्षा शिक्षण गर्नुपर्ने बाध्यता रहेको थियो। मन्त्रालय स्तरबाट आएको शिक्षाको विशेष अनुदानको रकमले आधुनिक प्राथमिक विद्यालयले यो नयाँ भवन पाएको हो।
बिल्डिङ जरुरी थियो, जुन पहिला पनि एउटै कक्षामा कोठामा चाहिँ दुई तिनवटा क्लास पढाइ भइरहेको त्यस्तो थियो, त्यो बाध्यता थियो।
बहुकक्षा शिक्षण गर्दै आएका थिए।
यो धेरै लामो समयदेखि धेरै पत्रकारहरूज्यूले आएर बेला बेला हेर्नुभयो, प्रसारण गर्नुभयो यो समस्याहरूलाई। त्यसलाई सबैलाई ध्यान दिएर विशेष गरेर अब आफूले आफूलाई त भन्न मिल्दैन, तैपनि विशेष गाउँले समितिहरूले सबैको सहयोग, स्थानीयहरूको जग्गादाताको सबैको सहयोगले गर्दा हामी यहाँसम्म आइपुग्न सफल।
भौतिक पूर्वाधारको अभावमा आधुनिक प्राथमिक विद्यालयले झेल्दै आएको समस्या भने अब समाधान हुने संकेत देखिएको छ। जमिनको अभावमा भौतिक संरचना निर्माण हुन नसकेको अवस्थामा विद्यालय व्यवस्थापन समिति र वडा कार्यालयको समन्वयमा थोरै भए पनि जमिन किनेर यस किसिमको भौतिक संरचना निर्माण हुन लागेको हो।
अब पढाइ भयो दुईको, अनि एकको चुपचाप बस्नु पर्यो।
बस्नु पर्यो।
तिनको पढाइ भयो, चारको बस्नु पर्यो चुपचाप। अब दुईटाको एकैचोटि पढाइ भने न तपाईँको कुरो म बुझ्छु न मेरो कुरो तपाईँ बुझ्नुहुन्छ। त्यही भएर यो भवनको एकदम आवश्यक जरुरी थियो।
भनेपछि यो भवन बनाउनको लागि वडा अध्यक्ष, मेयर, उपमेयरको भूमिका चाहिँ के छ, कस्तो देख्नु भएको छ?
भूमिका त राम्रो।
भवनको निर्माण कार्य भइरहेको छ। चन्द्रपुर नगरपालिकाद्वारा ठेक्का सम्झौता गरेर निर्माण गरिएको यस भवनमा प्राविधिकको भनाइअनुसार गुणस्तरीय सामानको प्रयोग गरिएको छ भने अबको केही समयभित्रै निर्माण कार्य सम्पन्न हुने बताइएको छ।
राम्रो किसिमको रेसियोमा काम भएको छ। अनि यसमा कुनै शङ्का लिनुपर्ने जरुरी छैन, सबै जाँचबुझ गरेर हेऱ्यो भने चाहिँ काम भएको छ।
अब यो विद्यालयको भवन हो, सार्वजनिक भवन, यहाँहरूले पटक पटक हेर्दा पनि नगरले चाहिँ यो भवन यहाँ अब मन्त्रालयबाट बजेट आए पनि नगर स्तरबाटै काम भयो होइन?
नगरले यो टेन्डर।
शिक्षामा सर्वसुलभ बालबालिकाको पहुँच र बस्न सहज वातावरण होस् भनी यस्ता किसिमका भौतिक पूर्वाधारलाई नगरपालिकाको महत्त्वपूर्ण ध्यान गएको चन्द्रपुर नगरपालिकाका नगर प्रमुख सञ्जय काफ्लेको भनाइरहेको छ। सरकारी विद्यालयमा विद्यार्थीको पहुँच बढ्दै जाँदा भौतिक पूर्वाधारलाई समेत महत्त्वपूर्ण स्थान दिई शैक्षिक गुणस्तरलाई वृद्धि गर्नु नगरको दायित्व रहेको प्रमुख प्रशासकीय अधिकृत किरण निधि तिवारी बताउनुहुन्छ। 2081 लागेसँगै नयाँ शैक्षिक सत्र सुरु हुँदा आधुनिक प्राथमिक विद्यालयले एक नयाँ भौतिक संरचना तयार गर्दैछ। चन्द्रपुर नगरपालिकाका नगर प्रमुख सञ्जय काफ्ले, उपप्रमुख जयमाला चौधरी, प्रमुख प्रशासकीय अधिकृत किरण निधि तिवारी लगायत प्राविधिक टोलीले समेत यस विद्यालयलाई महत्त्वपूर्ण स्थान दिई विद्यालयमा यस्तो भौतिक संरचना पार्न सफल हुनु शिक्षाको नमुना कार्य देखिन्छ। चन्द्रपुर नगरपालिकाले शिक्षा क्षेत्रमा खेलेको भूमिका अति नै महत्त्वपूर्ण देखिन्छ। सरोकार विशेषका लागि चन्द्रपुर 5बाट पवन घिमिरेले तयार पारेको सामग्री।